जनताहरूमा डर आइसक्यो कि यो अन्तरिम सरकारले पनि जेनजी प्रोटेस्टलाई न्याय नदिने हो कि एजेन्सीले चलाइराखेको छ कि भन्ने त्यो प्रश्न चिन्ह आइसक्यो। के भन्न चाहनुहुन्छ?
यो सरकारको सन्दर्भ सम्झिँदा मलाई एउटा उखानको याद आयो, लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडु। जब लङ्का जल्यो त्यसपछि मैले जलाएको हो भनेर ढेँडुहरू गुटुटु कुदेर लाइन लगाएर पगरी गुथेछन् के। वास्तविक हनुमानले जलाएका थिए, हनुमान कहाँ हो कहाँ हो लापत्ता। अहिले अचम्मको कुरो के भने जेनजीले आन्दोलन गर्यो, जेनजीको हातमा केही पनि छैन, बिचरा ताली बजाउने। हुन त जेनजी एउटा विचार हो, भावना हो। अब गजबको कुरा के छ भने जेनजी एउटा आइडियोलोजी, भावना, विचार हुनसक्छ। जेनजी भनेको 1997देखि 2012-13सम्मको जेनेरेसन हो, जो राजनीतिमा आउनै मिल्दैन, उसको नागरिकतै बनाया हुँदैन भन्ने हो नि त अवधारणा, कन्सेप्ट त। तर जेनजीको मेन्टर को हो त? त्यसको आइडलग को हो? त्यसको अभिभावक को हो? त्यसको संरक्षक को हो? त्यसको पथ प्रदर्शक को हो? कोही न कोही त हुन्छ। सुशीला कार्की त होइन, को हुन सक्थ्यो? बालेन शाहले जिम्मेवारी लिनु पर्थ्यो। बालेन शाह मूल ढोकाबाट आउन रुचाएनन्। अब हुन त अङ्गुर अमिलोको नीति अन्तर्गत आफूले नपाएको अङ्गुर सबै अमिलो भने जस्तै जब उनी आफै प्रधानमन्त्री हुन सकेनन्, आफ्नो सल्लाहकार ओम प्रकाशजीलाई गृहमन्त्री बनाएर सन्तुष्ट भएर सुशीला हर्क साम्पाङ हुने ठाउँमा छिर्के हानेर गृहमन्त्री पनि हुन नदिएर उनले आफूलाई नै सर्वशक्तिमान बनाउन, प्रधानमन्त्री बनाउन नसकेपछि प्रधानमन्त्रीको सहयोगी बनाए भनिन्छ। वास्तवमा बालेन शाहले त्यसको नेतृत्व लिनु पर्थ्यो। अब त समय भिड्किसक्यो, अब त्यो अवसर पनि बालेनलाई आउँदैन भन्नाले तपाईँलाई म एउटा कुरा के भन्छु भने जेनजीको प्रतिनिधिले चलाएको सरकारै होइन, जेनजीको हातमा केही पनि छैन।
होइन,
इतिहासमा पहिलोचोटि यो विडम्बना हुँदैछ कि जसले आन्दोलनको नेतृत्व गर्यो त्यो सिंहदरबार बाहिर बसेर हेरिरहेछ या थपडी मारिरहेछ या कराइरहेछ। जेनजी मुभमेन्टभित्र छिरेर यो दलतन्त्रलाई झन् एनजिओ तन्त्रमा पतन गराइयो।
ओके
अहिले एनजिओ हाबी भएको छ तिनवटा कुरो।
ओके।
अनि जेनजीको नाउँमा आएका सबै नक्कली जेनजीले जेनजीको भित्रियास खाइसके। सुदन गुरुङ भन्ने पानी बाँड्न हिँडेको केटो अहिले जेनजीको सबभन्दा ठुलो नेता बनेको छ। अनि जेनजीलाई भित्रबाट पम्पिङ गर्ने बालेन शाह उनीहरूका माइबाप जस्तो बन्न खोजे। जेनजी पनि को जेनजी हो, के जेनजी हो, यसका अनेक परिभाषाहरू होलान्। त्यसकारण मलाई जहाँसम्म लाग्छ जेनजी सहितको अन्तरिम संसद, जेनजीको भावना र विचार के हो, कङ्क्रिट दुई तिनवटा कुरा छ। प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यसपछि तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनावको लागि संविधान संशोधन हुनु पर्यो, भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण हुनु पर्यो, असली जेनजीको माग। अनि यो प्रदेशको गज्याङगुजुङ अन्त्य गरेर हामीले केन्द्रलाई शक्तिशाली बनाउने, स्थानीय सरकारलाई शक्तिशाली बनाउने र सरकारी खर्च घटाएर राज्यलाई इकोनोमाइज गर्ने उसको एजेन्डा एड्रेस नै भएको छैन। त्यो एजेन्डा हाइज्याक भएको छ र अर्कै मान्छे रहस्यमय जस्केलोबाट निस्किएर शासक बनेको अवस्था हुनाले यो विडम्बनाको अन्त्यको एउटै सर्वोच्च र सर्वोत्तम विकल्प के हो भने सुशीला कार्कीज्यूको प्रधानमन्त्री हुने इच्छा पुरा भइगयो। 10 दिन भए पनि प्रधानमन्त्री नै हो, 10 घन्टा भए नि प्रधानमन्त्री नै हो, 10 महिना भए नि प्रधानमन्त्री हो, जति भए नि प्रधानमन्त्री हो। स्वर्ण अक्षरले नाम लेखाइहाल्नुभयो, अब कालो अक्षरले नाम नलेखाउनु होला, तपाईँ ग्रेसफुल एक्जिट लिनुहोस्। अहिलेको निकास यही हो। र अन्तरिम संविधान बन्नुपर्छ, जेनजीसहित अन्तरिम संसद बन्नुपर्छ र त्यसले मन्त्रीमण्डल छान्नुपर्छ।
अब अन्तरिम
तब मात्रै हामी जस्ता मान्छेहरू पनि सरकारमा जाने इच्छा गर्छौँ। मलाई पनि अफर नआएको होइन, मन्त्री बन्नको लागि आएको थियो। अब त्यो राजनीतिबाट हात धुनुपर्ने, चुनाव लड्न नपाउने भन्ने बित्तिकै खाए खा नखाए घिच शैलीको मन्त्री नामक जागिर खान म किन जाउँ, म किन अभिशप्त हुनु, म जस्तो मान्छे।
जस्तो प्रत्यक्ष कार्यकारी निर्वाचन भएन भने त यो फागुन 21 गते हुने चुनाव त्यति महत्त्वपूर्ण हुन्न भन्ने छ नि त प्रश्न।
यो सनातन बिरालो बाँधेर श्राद्ध गर्ने कर्मकाण्ड बाहेक केही पनि हुँदैन। यो आयाराम गयाराम शैलीकै हुन्छ। यसमा गङ्गा आए गङ्गादास, जमुना आए जमुना दास नै हुन्छ, परिवर्तन केही पनि हुँदैन। उही परम्परागत वेस्ट मिनिस्टर शैलीको बिहारी गणतन्त्र टाइपकै बिहारी लोकतन्त्र चल्छ। फेरि पनि उही पुरानै अनुहार र पुरानै नेता हाबी हुन सक्छन्, ड्रास्टिक चेन्ज केही नहुन सक्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, अहिले हामीले क्यान्सर जस्तो भएका अङ्ग प्रत्यङ्गलाई माया नगरिकन अपरेसन गर्नुपर्छ।
ऐजेरूहरू फाल्नै पर्छ। अब यस्तो बेलामा ऐजेरूलाई पनि अनि क्यान्सरका गिर्खाहरूलाई पनि शरीरको अङ्ग हो भनेर बसियो भने शरीरै बेकम्मा निकम्मा हुन्छ। त्यसकारण बुद्धिमानी यही हुनेछ कि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु पर्यो।
र जेनजीहरूले पनि अहिले आह्वान गरिसक्नु भएको छ कि यदि प्रत्यक्ष कार्यकारी निर्वाचन भएन भने हामी एकदमै ठुलो आन्दोलन गर्छौँ,
हो, त्यो आन्दोलन चाहिँ कस्तो हुनु पर्यो भने गान्धीवादी बुद्धवादी हुनु पर्यो।
शान्तिपूर्ण।
सुन्नुहोस्, म त जेनजी होइन, तर जेनजीको मेन्टर हुन सक्छु, अभिभावक हुन सक्छु, एडभाइजर हुन सक्छु, पथ प्रदर्शक हुन सक्छु। तपाईँहरूले हर्क साम्पाङलाई आफ्नो पथ प्रदर्शक सम्झिनुहोस्, नेता सम्झिनुहोस्। तपाईँहरू देशभक्त हुनु पर्यो र प्रत्यक्ष निर्वाचित कार्यकारी, भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने र प्रदेशको गज्याङगुजुङ समाप्त गरेर देशलाई शक्तिशाली राज्यको रूपमा रूपान्तरित गरेर लानको लागि तपाईँहरूले बिल्कुल शान्तिवादी बुद्धवादी तरिकाको लाखौँ लाखको देशभरि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने रामेशको गीतको भावअनुसार 77 जिल्लामा शान्तिपूर्ण आन्दोलन गर्नु हो भने मलाई लाग्छ जेनजी मुभमेन्टले 36 घन्टामा ढालेको सरकार विगतको इतिहास छ हिंसात्मक। तपाईँहरूलाई 36 घन्टा पर्दैन, तपाईँहरूले 3 घन्टामा सुशीला कार्कीको राजीनामा लिनुहुन्छ, मलाई विश्वास छ।
ओके।
अब यो मोमेन्ट हुनु अगाडि नै सुशीला आमैले बाटो खोलिदिनु राम्रो।
होइन, अस्ति उहाँले सम्बोधन गर्नुभयो, अब यो संविधान अनुसार त प्रत्यक्ष कार्यकारी निर्वाचन हुन गाह्रो छ उहाँले भन्नुभयो, तर संविधानभन्दा जहिले पनि माथि त संविधान, मेरो भनाइ चाहिँ के छ, संविधानभन्दा माथि जहिले पनि जनता हुन्छ नि, होइन र?
त उहाँ किन आएको त? What is एउटा कुरो सुन्नु, म तपाईँ अवश्य
जनताको कुरा त सुन्नु पर्यो। उहाँ पनि संविधान हिसाबले त आउनु भएको होइन यहाँ।
oh right, you are absolutely correct. जनता भगवान हुन्, जनता सार्वभौम सत्ता सम्पन्न छन्, जनता जनार्दन हुन्। जनताले काजीलाई पाजी, पाजीलाई काजी बनाइदिन्छन्, हिरोलाई जिरो, जिरोलाई हिरो बनाइदिन्छन् भन्ने सिद्धान्तलाई विश्वास गर्ने हो भने त्यो प्र्याक्टिसमा पनि उत्रिया छ।
हो।
बडे बडे चक्रवर्ती महाराज टाइपका शासकहरूलाई हेर्दा हेर्दै साधारण मान्छेले गएर कठालो समाएर भागाभाग हुने स्थिति बनाइदियो। भनेपछि जनताको तागत र आँधी तुफान सुनामीको तागत त तपाईँलाई थाहा छ। रवि लामिछाने अहिले जेलमा हुनुहुन्छ होइन, हुन त व्यक्तिगत रूपमा उहाँ मेरो आमाको मावली हुनुहुन्छ, नातेदार पनि हुनुहुन्छ, तेज तरार हुनुहुन्छ, उहाँमाथि पूर्वाग्रह भएको पनि हो। म चाहन्छु छिटोभन्दा छिटो उहाँको बाइज्जत रिहा होस्, नभए पनि उहाँलाई धरौटीमा छोडियोस् र बाहिर बसेर मुद्दा लड्ने चान्स मौका प्रदान गरियोस्, म यो भन्छु। अब रविजी तत्काल प्रधानमन्त्री हुन केसको कारणले मिलेन, अब हुने विकल्प के त? सुशीला कार्कीजीको डेट एक्सपायर दबाईले काम गर्दैन, फेरि उहाँको सरकार भनेको एनजिओको भारदारी तन्त्रमा तब्दिल भएको र पतन भएको हुनाले उहाँले निकास दिनुपर्छ, विकासको लागि पनि निकास दिनुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने जनताको इच्छा जेनजीको भावना विपरीत जानु हो भने उहाँले फेरि त्यो विडम्बना भोग्नुपर्छ जुन विगतका शासकहरूले नभोगेको विडम्बना उहाँले देख्नुपर्ने हुनसक्छ। त्यसकारण बुद्धिमत्तापूर्ण कुरा यही हुन्छ कि अब वास्तवमै जेनजी मुभमेन्टको एजेन्डाहरूलाई एड्रेस गर्ने बेला चाहिँ अब आयो।
ओके।
तिहारसम्म ए भन भन भाइ हो देउसी रे, ए लड्दै र पढ्दै चिप्लो बाटो भन्दै देउसी खेल्न दिउँ, अनि त्यसपछि निधारमा लर्काएर सप्तरङ्गी टिका गीत बजाउँदै सुशीला आमैलाई आफ्ना दाजुभाइलाई टिका लाउने मौका पनि दिउँ, हामी किन त्यति निर्दयी बन्ने, त्यसपछि राजीनामाको बाटो खोलौँ, त्यही राम्रो हुन्छ।
तर उहाँले जेनजी मुभमेन्टको मागहरू पुरा, उहाँले मुभमेन्ट पुरा गरिदिनु भयो भने
होइन, उहाँले सक्नुहुन्न भने बाटो छोड्नु पर्यो। उहाँ सुन्नु न, यही एक थान चुनाव गराउनको लागि त यही सरकार काफी थियो, चुनावै चाहिएको थियो होइन।
त्यो त भएन, त्यो त भएन, त्यही भयो, त्यो त भएन, त्यो त भएन, हो हो,
अब पुरुषको ठाउँमा महिला ल्याउने मात्रै चेन्ज खोजे हो कि? त्यो त होइन होला।
त्यो त मजा आएन।
हामीले ड्रास्टिक सोसियो इकोनोमिक ट्रान्सफर्मेसन खोजेको, हामीले सोसियलिस्ट मोड अफ प्रडक्सन लागू गर्न खोजेको।
हो,
हामी न्यू लिबरलिजमबाट हैरान भयौँ। After the neocons America at the cross रोडमा फ्रान्सिस फुकुयामाले भने जस्तो परम्परागत प्रणालीबाट हैरान परेसान भयौँ। हाम्रो शासकहरू प्यारासाइट भए, उपियाँ जस्ता भए, उडुस जस्ता भए। हो, यो विडम्बना बदल्नको निम्ति जेनजीले यत्रो त्याग तपस्या गर्यो, यसको मूल्याङ्कन भएन, यसलाई वास्तवमा अपहरण गरियो र यसलाई लिलाम गरियो।
हजुर।
यो विडम्बनाको अन्त्य गर्न फेरि पनि जेनजी पहिलाको तरिकाले होइन, गान्धीवादी तरिकाले लाखौँको सङ्ख्यामा उठ्नुपर्छ। परिवर्तन अवश्य पनि आउँछ। हो, त्यसपछि बनेको सरकारमा चाहिँ म पुण्य गौतमले पनि के जिम्मेवारी लिनुपर्छ म ल्याइदिउँला।
होइन, पुण्य सर त डेफिनेटली मैले भन्छु नि, पर्सनली हाम्रो टिमसँग पनि कुरा हुन्छ, धेरैले पनि भन्नुहुन्छ बिचमा किन भड्किनु भयो त्यो थाहा छैन, तर तपाईँ एकदम बौद्धिक व्यक्ति। बिचमा चाहिँ तपाईँ अलिकति हेर्दाखेरि है धेरैले किन यस्तो प्रकारको अभिव्यक्तिहरू दिइराख्नु भएको छ, अलिक चिप वेमा उहाँ बोलिराख्नु भएको छ भन्ने कुरा पनि आएको थियो। तर पर्सनल जतिजनाले तपाईँलाई चिन्नुहुन्छ, तपाईँले देशको लागि एकदमै राम्रो पनि सोच्नुहुन्छ, प्लस तपाईँको बौद्धिक स्तर एकदम हाई पनि छ कि। सो त्यो कुरा आज पडकास्टको थ्रुबाट पनि I think धेरैजनाले यसलाई एनालाइसिस गर्नु नै हुन्छ होला। र अन्तिममा सर, अन्तिममा अन्तरिम संविधान लेख्न सकिन्छ होइन त अहिले पनि?
किन सकिँदैन? Why don't?
अन्तरिम संविधानमा प्रत्यक्ष कार्यकारी निर्वाचन लेखेर अगाडि कार्यान्वयन गर्न सकिन्छ।
Nothing is impossible. मङ्गल ग्रहमा बस्ती बसाल्ने कुरो सोचिसके, रेड प्लानेट भनेर भनिएको चिसो ग्रह मङ्गलमा, चन्द्रमामा घडेरी बुकिङ भइसक्यो, एलन मस्कको प्रोजेक्ट चलिसक्यो। हामी नेपालमा एक थान संविधान पुनर्लेखन गर्छौँ भन्न सक्दैनौँ।
सकिन्छ।
Everything is possible, nothing is impossible.
Okay
हामी नेपालीले नै गर्न सक्ने कुरा हो। संविधान भने बाइबल, कुरान, पुराण, गीता जस्तो अकाट्य दस्तावेज होइन जहाँ कमा फुल स्टप पनि चेन्ज नहोस्। यो समय अनुकूल चेन्ज हुन्छ, हुनुपर्छ।
okay
मुलुकी ऐन पनि चेन्ज हुन्छ, संविधान पनि चेन्ज हुन्छ, राज्यको मूल कानुन पनि चेन्ज हुन्छ, नजिरहरू बन्छ।
okay
परम्परागत शैलीमा जस्ताको तस्तै स्ट्याटस क्योमा चाहिँ हुँदैन, तर नयाँ तरिकाले क्रान्तिकारी छलाङ हान्नुपर्ने हुन्छ, त्यो दिशामा जानुपर्छ। विकल्प पनि छैन, किनभने नयाँ पुस्ताको विचार र भावनालाई कुठाराघात गरिन्छ, मुखमा राम राम बगलीमा छुरा टाइपले हिँडिन्छ भने हामी वास्तवमा बर्बाद हुन्छौँ, हामी डिजास्टरमा फस्छौँ, हाम्रो जिन्दगी तबाह हुन्छ, हाम्रो राष्ट्रको भाग्य र भविष्यमाथि ग्रहण लाग्छ।
okay
त्यसकारण यो कालो छायाबाट, ब्ल्याक स्याडोबाट मुक्तिको एउटै उपाय के हो भने जुरुक्कै उठ्नु पर्यो, तर शान्तिपूर्ण तरिकाले हातमा शान्तिको कमल र गुलाब लिएर हामी आउनु पर्यो। एक थोपो रगत बगाउनु भएन, पसिना जति पनि बगाउन पाइयो, तर देश बनाउन लाग्नु पर्यो।
okay. त्यसो भए अहिलेको अन्तरिम सरकारले अन्तरिम संविधान बनाउनै पर्यो, प्रत्यक्ष कार्यकारी निर्वाचन गराउनै पर्यो, नभए यो पुरानो शैलीको इलेक्सनले केही हुनेवाला छैन।
त्यही हो पर्यो। यो असाइनमेन्ट, यो सरकारले त्यसो गर्ला भन्ने मलाई लागेन,
तर भयो भने राम्रो,
हुँदैन होला। किनभने उहाँले स्पष्ट रूपमा म त यसो चुनाव गराउन आएको तदर्थवादी टाइपको प्रधानमन्त्री भन्ने भाव प्रकट गर्नुभएको छ।
त्यो त फेयर होइन,
उहाँले गर्न सक्नुहुन्न, किनभने गर्न पनि सक्नुहुन्न, गर्ने इच्छा पनि छैन।
तर गऱ्यो भने राम्रो।
फेरि उहाँको सोच पनि त्यो होइन। उहाँलाई प्रधानमन्त्री हुने चाहना फुलफिल गर्न इतिहासमा नाम लेखाउने हुटुटी थियो, त्यो रहर पुरा गर्न आउनुभयो। सुशीला कार्कीज्यूले यहाँभन्दा धेरै गतिलो कदम चाल्नु होला भन्ने कुरो म त्यति हदसम्म विश्वास गर्दिनँ। खेर्राको बोटमा जाइफल फल्दैन, याद गर्नुहोला। सूर्य पश्चिमबाट उदाउँदैन। र के पनि ख्याल गरौँ भने कोही व्यक्तिको लिमिटेसन हुन्छ, त्यसलाई हामीले बुझिदिनुपर्छ।
ओके।
एकछिनको लागि मेरो र तपाईँको पनि लिमिटेसन्स छ, त्यो लिमिटेसन्स लक्ष्मण रेखा नागेर हामी जान सक्दैनौँ। उहाँको पनि केही असाइनमेन्ट होला। उहाँलाई जुन शक्ति केन्द्रले जसकेलाबाट ब्याकडोरबाट प्राइम मिनिस्टर बनायो, उसले पक्रिस् यहाँभन्दा दायाँ बायाँ गरिस् भनेर फरमान जारी गरेको होला। बिचरा हलन चल जस्तो भएर होइन, अब हलन धोरीको बलो हुनुपर्ने उहाँको बाध्यता भयो होला। र तर राष्ट्रको आवश्यकताले उहाँको बाध्यता बुझ्दैन। राष्ट्रको आवश्यकता अग्रगामी छलाङ छ, नयाँ चेन्ज छ, त्यसको लागि उहाँले निकास खोलिदिनुपर्छ, बाटो दिनुपर्छ। होइन भने समय र क्रान्तिले आफै निकास निकाल्छ। त्यो बाटो अलिकति निर्दयी हुनसक्छ, त्यो उहाँले ख्याल गर्नुपर्छ।